अब अर्को
Recording in progress.
अर्को क्वेसन यो के भइरहेछ? स्पेस छैन है अरू, एकैछिन म न्यू स्लाइड एड गरिदिन्छु। ल, नेक्स्ट क्वेसन लेख। If a body of mass m moving with a velocity v, then what is its kinetic energy? Option number A, mgh, option number B, mv square by r, option number C, 1 by 2 mv square, option number D, mc square. के हुन्छ एन्सर?
1/2 MB square.
अरू कोही छ? 1 by 2 mv square, ठिक छ, 1 by 2 mv square. अर्को क्वेसन लेखा। SI unit of luminous intensity is A number flux, B number lux, C number lumen, LUMEN हो है, ल्युमेन, D number candela. भन।
Candela.
क्यान्डेला। अरू कोही?
D number.
B के डी?
D.
B, चलो ठीक है, सबका डी नंबर। अर्को क्वेसन लेखा। The unit of weight is written as A Newton, B Newton meter, C number kg र D number newton per meter square. ठिक छ, यसलाई गर अनि यसपछि अर्को क्वेसन यसैमा म दिइरहेको छु।
the SI unit of power? पहिले यसलाई गर, भन यसको आन्सर के हुन्छ है। A number joule, B number newton, C number joule per second र D number newton per meter। र यति गर है, भन मलाई एन्सर।
Sir, A number, newton.
अनि यसको पावरको?
Joule per second.
Joule per second. वेटको newton कसरी हुन्छ बोल, पहिले बुझाइदेऊ।
वेटको formula kg per meter per second.
वेटको formula यही हो, kg per meter per second square।
नाइ, वेटको फर्मुला मास इन्टु ग्राभिटी हुन्छ।
अनि ग्राभिटी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी हो है।
हजुर।
अनि एम इन्टु ए त्यस्तै भइहाल्यो फोर्स जस्तै। अनि फोर्सको न्युटन भएपछि वेटको पनि न्युटन हुन्छ। त्यही कारणले गर्दा यसको कुन एन्सर हो?
न्युटन।
न्युटन। अनि यसको?
Joule per second.
Joule per second. जसलाई आउँदैन कसरी आयो जुल पर सेकेन्ड, यता हेर। वर्कको फर्मुला, ए पावरको फर्मुला वर्क बाई टाइम है। वर्कको युनिट हुन्छ जुल अनि टाइमको के हुन्छ? सेकेन्ड। त्यही पर भनेको के हो? उड्ने वाला पर नहीं, ये वाला ओपन डिवाइड वाला, जुल पर सेकेन्ड। बुझ्यौ? अर्को हेर,
Yes, sir.
अर्को CALORI calorie, calorie, ठिक छ। Calorie is the unit of option number A force, option number B work, option number C energy र option number D heat energy. भन, फोर्सको युनिट के हुन्छ?
न्युटन।
न्युटन। वर्कको के हुन्छ?
जुल।
जुल। एनर्जीको के हुन्छ?
जुल।
जुल। हिट एनर्जीको के हुन्छ?
क्यालोरी।
क्यालोरी। बुझ्यौ? अब अर्को हेर, the unit of power of lens is option number A kilowatt, option number B dioptre, option number C candela, option number D meter.
Dioptre, B number.
Diopter, ठिक छ। अर्को क्वेसन हेर, the unit of electrical charge is option number A ampere, option number B volt, option number C coulomb र option number D electron.
C number coulomb.
C number coulomb, किनभने चार्जको के हुन्छ? कलम हुन्छ। ठिक छ। जसरी हामी चार्ज अफ इलेक्ट्रोन कति हुन्छ? यसको युनिट त कलम हुन्छ, तर चार्ज अफ इलेक्ट्रोन कति हो? -1.6 into 10 to the power -19 coulomb. त जुन कलम छ नि, यो युनिट हो कसको? चार्जको। कतिवटा क्वेसन भयो गिन त, काउन्ट गर,
15.
18 वटा।
18 वटा। अनि हाम्रो एक्जाममा कति क्वेसन आउँछ? 20 वटा है।
20।
दुईटाहरू गर्नु छ। ल, मैले अब हिस्ट्री अफ अर्थदेखि क्वेसन डाल्दैछु है, क्वेसन डाल्दैछु। The moon moves around the earth once in how much day? Option number A 32 days, option number B 365 days, option number C 27.73 days र option number D 1 day. Sorry, 1 day नलेखा अप्सनमा, 33.727 day लेखा है, days. 32, 365 days, 27.73 days र 33.27 days. भन कति हुन्छ आन्सर? यो तिमीलाई रट्नु नै पर्छ, यसमा कुनै याद गर्ने ट्रिक छैन, किनभने यो युनिभर्सल ट्रुथ हो। Earth moves around the sun once in 27.73 days है, 27.73 days, यो याद, 27.73 days। यो option is correct, this option is correct. अर्को क्वेसन, The temperature of sun is about on the surface. अर्थको सर्फेसमा टेम्परेचर कति हुन्छ है? Option number A 54 degree Celsius, 5400 degree Celsius. Option number B 1 crore कितना 15 करोड डिग्री सेल्सियस। सी नम्बर 4500 डिग्री सेल्सियस र डी नम्बर 51 करोड डिग्री सेल्सियस। यसको आन्सर कति हुन्छ? यो पनि हामीले याद नै गर्नुपर्छ। हिस्ट्री अफ अर्थको जति पनि मतलब जे पनि पढ्छौँ सबै याद नै गर्नुपर्छ। त्यसलाई बुझ्नेमा नजानु, याद गर्नुपर्छ, किनभने त्यो सबै युनिभर्सल ट्रुथ कुरा हामीले पढ्छौँ र त्यसमा केही कन्सेप्ट छैन, केही थ्योरी छैन, मात्रै त्यसमा एक्सप्लेनेसन छ, त्यही एक्सप्लेनेसनलाई याद गर्नुपर्छ। ठिक, त यसको एन्सर कति हुन्छ? 5400 डिग्री सेल्सियस। ठिक छ। अब the annual period of Earth has A number 365 days, B number 364 days and 24 hour, C number 364 days and 23 hour 60 minute 60 second, D number 8687 days. के हुन्छ यसको आन्सर? अर्थले एक साल में कितना दिन होता है ये पूछा गया है। One number, A number.
A number.
और अरू कुनै छ? कोही छ? कोही छ भने भन, कोही छैन भने एन्सर नम्बर सी लेख है। यदि एन्सर नम्बर सी बी अप्सनमा छैन भने हामीले बल्ल 365 डेज लेखाउँछौँ। अर्को सेम क्वेसन तर अप्सन फरक। यो अर्थको ठाउँमा अब काटेर मर्करी, यो प्लेनेट हो कि होइन? मर्करी
प्लानेट हो।
मर CURY योसँग अप्सन नम्बर एमा लेखा, म यता अप्सन लेखिदिरहेको छु है। 88 डेज, अप्सन नम्बर बीमा 225 डेज, अप्सन नम्बर सीमा 687 डेज र अप्सन नम्बर डीमा 12 इयर्स। भन छिटो।
88 डेज।
सर्च गरिहाल्यौ?
नाइ, अरूमा धेरै होइन त। 600 छ, 200 छ।
ठिक छ, त यसको के हुन्छ? 88 डेज। ठिक, त आजको लागि डिसमिस गरौँ। फिजिक्स सक्यो। कतिवटा क्वेसन भयो?
22।
22। 22 मध्ये हामीलाई 75% तिम्रो एक्जाममा आइहाल्छ है।
जुन जुन क्वेसन राम्रो छ त्यो आउँछ, जुन जुन त्यस्तै छ लोकल टाइप्सको क्वेसन त्यो आउँदैन, बुझ्यौ? अनि भोलि हामीले केमिस्ट्रीको 25वटा क्वेसन गर्नु छ, त्यसपछि बायोको है। त भोलि के हुन्छ भनेपछि हाम्रो भोलि कुन डे हो? थर्सडे है। त भोलि हामी
वेडनेसडे।
वेडनेसडे। भोलि म भोलि बिहान क्लासमा भनिदिन्छु के कति। भोलि दुईवटा क्लास छ है हाम्रो, एउटा दिउँसोतिर हुन्छ अनि अर्को यति रातितिर नै हुन्छ अनलाइन क्लास है। आजको लागि यति। Thank you, bye bye, take care है।
Bye bye sir.